हेलो साथीहरु, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। सो साथीहरु, आजको भिडियोमा चाहिँ हैन तपाईहरुले सोधिराखेको कुरा मलेशिया कहिले खुल्छ अथवा मलेसियाले चाहिँ वर्किङ भिसा नेपालीलाई कहिले दिन्छ भन्ने बारेमा चाहिँ तपाईहरुले सोधिराख्नु भएको छ। सो आजलाई चाहिँ म तपाईहरुलाई यो भिडियोमा चर्चा गर्नेछु हैन, मलेशिया कहिले खुल्छ अथवा नखुल्न पनि सक्छ हैन। नखुल्न पनि सक्छ भन्नुको कारण चाहिँ अलिकति लङ टाइमसम्म पनि जान सक्छ कि भन्ने कुराहरू पनि म तपाईहरुलाई केही कारणहरू देखाउने छु, जसले गर्दा तपाईहरुले चाहिँ भिडियो पुरा हेर्नुभयो भने तपाईहरुले आनन्दले मजाले बुझ्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नु होला हैन। अनि एउटा अरू कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भने मैले आफ्नो यो च्यानलमा हैन भ्लग भिडियोहरू पनि हाल्ने गर्छु, यताउति घुमेको, त्यसलाई पनि हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट सेयर भिडियोलाई पनि गरिदिनु होला धेरैभन्दा धेरै है। अलिकति मलाई अहिले च्यानललाई अलिकति हल्का रिच गर्नुपर्ने छ के, किनकि धेरै भयो भिडियो नबनाएको हैन, जसले गर्दा फेरि अलिकति रिच डाउन भएको छ र त्यसैले तपाईहरुले चाहिँ साथ सपोर्ट चाहिँ गरिदिनु होला है त। अब कुरा गरौँ साथीहरू, हामीहरूले चाहिँ हैन मलेशिया कहिले आउने भन्ने कुराहरू त अब अथवा मलेशिया वर्किङ भिसा कहिले खुल्छ भन्ने कुरालाई एकछिन छोडौँ। पहिला तपाईहरु यसो निहाल्नुहोस् हैन, मलेशिया अलिकति लङ टाइमसम्मको लागि पनि बन्द हुन सक्छ कि, कारण के? अब कारण भन्नुपर्दा चाहिँ साथीहरू तपाईहरुको लागि भर्खरैको अपडेट है, अहिलेको अवस्थामा चाहिँ अलिकति पैसा पनि बढिरहेको अवस्था छ। झन्डै झन्डै अहिले अब 27बाट 28बाट हैन 29 30, अहिले हिजो भर्खरै 2980सम्म हालेको छन्, 2985सम्म हालेको छन्, आज हाम्रो पनि 2980मा हालियो हैन। पैसा यसरी हाल्दाखेरि चाहिँ अलिकति बढिरहेको अवस्था छ पैसा। अब नेपालबाट आउँदाखेरि मान्छेहरू जुन समयमा स्ट्रगल गर्दै थिए नि, पैसाको रेट कम हैन, अनि जुन ऋण लगाएर आएको थिए त्यो मान्छेहरूले ऋण तिर्न नसक्दा अहिलेको समय जुन पैसा 1500 आए पनि तपाईको चाहिँ 30 अथवा अलिकति बढी पुग्यो हैन, साउदी कतार बराबर पुग्यो भने त झनै मान्छे जाँदैन। यो एउटा कुरा रहेको छ हैन। अहिलेको अपडेट चाहिँ पैसा अलिकति बढिरहेको अवस्था छ। अर्को कुरा भन्नुपर्दा चाहिँ साथीहरू, भर्खर भर्खर मात्रै मान्छेहरू आएको छ। अब मैले हैन पहिला पनि भिडियो बनाएको थिएँ कि जुलाईबाट चाहिँ मलेशिया सरकारले अब नेपाली कामदार मात्र हैन फोरेनर कामदारहरू चाहिँ बन्द गर्दैछ है, वर्किङ भिसा चाहिँ दिँदै छैन, यो न्युजहरू आएको छ भनेर चाहिँ मैले एउटा भिडियो मार्फत चाहिँ जानकारी गराएको थिएँ। अनि एउटा चाहिँ अब कोरियाको सिप बिल्डिङ कम्पनीबाट पनि अथवा सिप बिल्डिङमा चाहिँ यसरी यसरी कामदारहरूको लागि चाहिँ फर्महरू खुल्दैछ यो समयमा भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ कि। अनि त्यस्तो बेला चाहिँ के हुन्छ कि कोही न कोही व्यक्तिहरू चाहिँ यताउतिबाट छ्यास छुस्स बोलिहाल्ने के, कुनै पनि आधारित यताउति यताउति के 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 भन्दै थिए कमेन्टमा हैन। तर उहाँहरूले थाहा पाइसक्नुभयो त जुलाईबाट त बन्द भइसक्यो। यदि ऊ व्यक्तिहरूले हेरिराखेको छ भिडियो भने चाहिँ अहिले चाहिँ थाहा भएको होला कि ए अँ यो भिडियो बनाउने मान्छे चाहिँ सही रहेछ है। अनि जुन कोरियाको पनि मैले भनेको थिएँ त्यतिखेर पनि फर्मको लागि के कति आन्दोलन भएको थियो त्यो कुराहरू पनि तपाईँहरूलाई अवगतै होला हैन। को को व्यक्ति चाहिँ अब निधन भयो, पुलिसको यताउति भन्ने कुराहरू पनि सुनियो न्युजमा। यस्ता यस्ता कुराहरू चाहिँ अब तपाईँहरूले कताबाट आएर के गरेर हैन कमेन्टमा लेख्ने गर्नुहुन्छ। हुन त मान्छेको जसको क्षमता जति छ त्यति नै उसले प्रस्तुत गर्ने हो है। त्यसैले तपाईँहरू चाहिँ अलिकति बुझेर के हो कसो हो त्यो कुरा अनुसार चाहिँ तपाईँहरूले कमेन्टमा लेख्ने गर्नुहोला। अब मैले पनि कुनै न्युजहरू पाएँ भने त्यही न्युजबाट नै तपाईँहरूको लागि चाहिँ भिडियो बनाउने हो, नत्र म चाहिँ यहाँको कुनै राजा होइन, कुनै के होइन, यहाँको न्युजहरू अथवा यहाँको पोलिटिसियन यता यताउति त होइन म है। त्यसकारण तपाईँहरूले चाहिँ आफ्नै कारणले यताउति त्यस्तो नलेख्नु होला। मैले पनि कुनै न्युजको आधारमा मात्र तपाईँहरूको लागि चाहिँ भिडियो बनाउने हो। सो अब यो कुराहरू चाहिँ मैले तपाईँहरूको लागि भने होइन। अब तपाईँहरूलाई चाहिँ म के कुरा गर्न चाहन्छु भने भर्खर भर्खर नेपालबाट मान्छेहरू आएको छ, जुलाईबाट भर्खर बन्द भएको होइन। त्यसैले अहिलेको समयमा चाहिँ एकदम कामदार फुल प्याक छ, फुल प्याक छ। मान्छे ल्याउला नल्याउला भन्ने कुरा कुनै पनि अझै टुङ्गो हुन सक्दै सक्दैन। तपाईँ अब कतिपय व्यक्तिहरू यति धेरै ऋण गरेर आएको छ हैन, अब मलेसिया आउनलाई 3 लाख 4 लाख तिरेर आइरहेको छ। अब त्यो ऋण उकास्नलाई पनि त कति गाह्रो भएको होला। कुनै कम्पनीहरू राम्रो परेको होलान्, कुनै नराम्रो होलान् हैन। राम्रो परेको त स्वतः झनै जाँदै जान्न, नराम्रो परेको पनि त्यो ऋणलाई उकास्नको लागि चाहिँ केही वर्ष बस्नै पर्ने बाध्यता हुन्छ। अनि अहिलेको समय अनुसार यदि पैसा यही अनुसारले बढ्दै गयो र साउदी कतार अनुसार बराबर पैसाको रेट भयो भने चाहिँ झनै मान्छे अलिकति ए मलाई ठिक छ भन्छ, जाँदैन के। सोच्नुहोस् न तपाईँहरू साउदी कतारमा गएर मान्छेहरू हैन 1500 यताउति बल्ल तल्ल कमाउँछ, ओटी गरेर कमाउनु त बढी कमाउँछ, तर 80 to 20% हुन्छ कि। अब त्यहाँ चाहिँ 20% राम्रो छ भन्दाखेरि चाहिँ फेरि कति मान्छेले यहाँ पनि अलिकति गाली गर्लान् होइन। अब राम्रो नराम्रो त हर ठाउँमा हुन्छ, तर तपाईँहरूले सोध्नु होला साउदी कतार यताउति यस्तो यस्तो हुन्छ, यस्तो यस्तो 12 घन्टा ड्युटी गर्नुपर्छ, 1500 कमाउनलाई के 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 भन्ने कुराहरू गर्नुहुन्छ। तपाईँ यहाँ यो ठाउँमा आउनुभयो भने त 1500 होइन, तपाईँले कमाउनुहुन्छ 8 घन्टामै। सो यो कारणले पनि मान्छे यो ठाउँबाट निस्कन मान्दैन। अलिकति फ्रिडम कन्ट्री पनि छ अनि वेदर पनि राम्रो छ है, त्यो कारणहरू पनि यो ठाउँबाट छिटो मान्छे जान चाहँदैन। खाडी जानुभन्दा मलेशिया नै ठिक छ भन्ने कुराहरू चाहिँ मान्छेले सोच्छ, जसले गर्दा वर्करहरूको चाहिँ पपुलेसन घट्दैन है। मेन डिमान्ड खुल्नको लागि त वर्करहरूको पपुलेसन घट्नु पर्यो नि होइन। वर्करहरू घटे पो न्यू डिमान्ड आउने हो, अथवा ल ठिकै छ वर्करहरू घटेन रे मलेसियाले आफ्नो डेभलपमेन्टहरू त के के छन् कसो छन् फेरि डेभलप गर्नको लागि हरेक सेक्टरहरू कन्स्ट्रक्सनदेखि लिएर के के हुन्छ कसो हुन्छ त्यो ओपन गर्यो भने मात्र फेरि मान्छे माग गर्ने हो। अब यहाँ नेपाली मात्रै आउँदैन है, धेरै ठाउँको वर्करहरू लिएर आउँछ, जसले गर्दा अहिलेको समयलाई चाहिँ मलेशिया खुल्छ भन्ने अपेक्षा नराख्दा हुन्छ। तपाईँहरूले आफै पनि सोच्नु होला, हरेक कुराहरू सोच्नु होला होइन। मलेसियाको लागि अहिले चाहिँ तपाईँहरूले खुल्छ जान्छु भन्ने चाहिँ नसोच्नु होला। अहिले चाहिँ अझै लङ टाइम पनि जान सक्छ र सर्ट टाइम पनि हुनसक्छ। यो चाहिँ मलेशिया देशको हातमा छ है, यहाँको राजनीतिज्ञहरूको हातमा छ, अथवा यो राजनीतिज्ञहरूले चाहिँ के कसरी चाहिँ डेभलप गर्छन् कन्ट्रीलाई होइन। एकदमै अब डेभलप हुन थाल्यो भने त स्वतः माग बढिहाल्छ वर्करहरूको होइन, किनकि चाहियो चाहियो। अनि त्यस्तो अवस्थामा चाहिँ खुल्न पनि सक्छ, नत्र पनि होइन यही अवस्थामा गइरहेको छ भने चाहिँ अलिकति गाह्रो छ मलेसियाको लागि आउने नआउने भन्ने कुराहरू। सो मैले तपाईँहरूलाई चाहिँ यो नखुल्न सक्छ भन्ने एउटा तपाईँहरूलाई मैले एउटा दुईवटा कारण दिएँ होइन। यसमा अझै तपाईँहरूले आफै पनि निहालेर सोच्न सक्नुहुन्छ कि के कस्तो हुन्छ, कारण के होला, अझ के कस्तो छ भन्ने कुराहरू होइन। हरेक कुराहरू यताउति आफैले पनि अलिअलि सोच्न सक्नुहुन्छ। तर मैले तपाईँहरूलाई चाहिँ कम्पलसरी सानो तिनो यस्तो यस्तो कम्पलसरी तर एकदम खतरनाक है, यही कुराहरूले गर्दाखेरि चाहिँ मलेशिया नखुल्न सक्छ भनेर चाहिँ मैले तपाईँहरूलाई अपडेट गराइदिएको छु। अब सो खुल्ने कुराको बारेमा है, अब मलेशिया खुल्छ कहिले? अब धेरैले भन्छन् होइन, अब खुल्छ यताउति यताउति भन्ने कुराहरू पनि गर्छन्, तर त्यस्तो होइन। मलेशिया अब खुल्छ खुल्दैन भन्ने कुराहरू चाहिँ कुनै आधिकारिक रूपमा चाहिँ जानकारी आएको छैन। बट 2025मा चाहिँ तपाईँहरूको लागि केही नीति नियमहरू अथवा केही न्युजहरू आउन सक्छ है। 2025 चाहिँ तपाईँहरूले कुर्नै पर्ने हुन्छ। जनवरीतिर चाहिँ प्राय यो ठाउँको होइन सरकारहरूले चाहिँ हरेक किसिमहरूको के अपडेटहरू दिनेदेखि लिएर के के गर्ने कसो गर्ने हरेक कुराहरू चाहिँ त्यतिखेर नीति नियम लागू गर्ने र लागू पनि गर्छ र ल्याउँछ पनि है। त्यसैले तपाईँहरूले चाहिँ 2025सम्म चाहिँ कुर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँहरूलाई मलेशिया खुल्ला छैन। कसैले पनि तपाईँहरूलाई चाहिँ मलेशिया पठाइदिन्छु पैसा दे यति यति भन्छ भने सरासर झुटो, तपाईँहरू फस्न सक्नुहुन्छ। तपाईँहरूले यदि पैसा दिइहाल्नु भयो भने निकाल्न एकदमै गाह्रो छ। न तपाईँहरूलाई मेन पावरले भन्छ होइन, दलाल लगाएको हुन्छ, दलाल मार्फत नै आउँछ, त्यो दलालले त्यहाँ पैसा बुझाउँछ, उसले पाउने भनेको 10-12 हजार मात्रै हो। तर त्यो मेन पावरले के भन्छ तपाईँहरूलाई थाहा छ? यदि तपाईँहरूले पैसा दिएको खण्डमा भन्दैछु है मैले, मलेशिया आउन खोज्दै हुनुहुन्छ र मलेशिया बन्द छ भनेर त मैले तपाईँहरूलाई जानकारी गराएको छु, तर तपाईँहरूलाई कुनै दलालले छलकपट गरेको छ, कोही त एकदम सोझो हुन्छ नि, कहाँ पुगाइदिन्छु भनेर काठमाडौँबाट कहाँ झारिदिन्छ मान्छेहरूलाई होइन, त्यस्ता त्यस्तो अब त्यति सोझो पनि हुन्छ मान्छेहरू। त्यसैले तपाईँहरूलाई चाहिँ मेन पावरले धेरै छलकपट गर्छ। मिडिया ल्याउनु भयो भने सबुत देखाउनुहोस् भन्छ, तपाईँहरूसँग रिसिप्ट दिँदैन, 10,000को भन्दा रिसिप्ट दिँदैन। अनि मेन पावरमा गयो भने एजेन्टले आयो होला, एजेन्टले खायो होला, दलालले खायो होला, यताउति कुराहरू गर्छन्। तर मिले मत भनेको सबै उनीहरूकै हातमा हुन्छ। यो कुरा कसलाई थाहा छैन, सबलाई थाहा छ, तर हामीहरूले चाहिँ प्रुफ देखाउन सकिँदैन के, दिँदैन पनि उनीहरूले। त्यसैले तपाईँहरू चाहिँ यस्तो कुराहरूमा नफस्नु होला। र अहिलेको अवस्थामा चाहिँ मलेशिया बन्द छ, कान बन्द पुरै है। कसैले के भन्छ भने कान बन्द राख्नुहोस् अनि मजाले अरू देशको लागि चाल्न खोज्नुहुन्छ भने पनि अरू देशहरूमा जान सक्नुहुन्छ, नत्र भने चाहिँ तपाईँहरू केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ। यही हो, मैले भने नि तपाईँहरूलाई जुन मैले कारण देखाएँ नि लङ टाइमसम्मको लागि पनि बन्द हुनसक्छ भनेर, यदि त्यो कुराहरूले असर गर्यो भने चाहिँ एकदमै लङ टाइमसम्म पनि जान सक्छ, नत्र भने चाहिँ 2025 चाहिँ तपाईँहरूले कुर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ खुल्नेवाला छैन है। कतिपय तपाईँहरूले देख्नुभएको होला पुरानो डिमान्डहरू गएको बेला पनि कतिपय कम्पनीहरूले मान्छे ल्याएको छैन। तपाईँहरूलाई थाहा छ इजरायल र प्यालेस्टाइनको चाहिँ वार भएको बेला के के यो ठाउँमा यस्तो ऊ भयो होइन, धेरै ठाउँमा भयो, क्षति त नहुने होइन, तर अब त्यो देशलाई आर्थिक र सबै कुराहरू हानि भयो, यो अरू देशहरूलाई चाहिँ अर्थतन्त्रमा पनि धेरै हानि भयो। अब यही मलेसियाको लागि पनि हेर्नुहोस् है, इजरायल अब डोमिना अब यो केएफसीहरू यताउति भन्छ नि त, अनि यो चाहिँ डिङडिङ्स कम्पनीहरूले चाहिँ मासु सप्लाई गर्ने गर्थ्यो। सो अब त्यो खण्डमा चाहिँ यहाँको मान्छेहरूले चाहिँ केएफसी अब त्यसलाई बोयकट गर्ने यताउति भनेर पनि एक ताका चलेको थियो के त्यो मिसन। सो अब त्यस्तो बेला चाहिँ त्यो डिङडिङ्स कम्पनी यति मान्छे लिएर आयो, अहिलेको अवस्थामा ओटी दिइराखेको छैन। कहिले दिन्छ कहिले दिँदैन, कहिले दिन्छ कहिले दिँदैन, यसरी चाहिँ चलिराखेको छ होइन। त्यसैले पनि अब यस्तो कुराहरूले धेरै नै असर गर्ने गर्छ, सबै कुराहरू सोच्नुपर्ने हुन्छ। त्यही नै हो। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने जसले पनि तपाईँहरूले धेरैले सोधिराख्नु भएको थियो मलेशिया कहिले खुल्छ, मलेशिया कहिले खुल्छ, यदि तपाईँहरूले सबै पुरा भिडियो हेर्नुभएको छ भने हरेक कुराहरू बुझ्नुभएको होला। यो कारणले चाहिँ अलिकति समय लाग्छ होला, नत्र भने चाहिँ खुल्न पनि सक्छ। 2025 चाहिँ हामीहरूले कुर्नै पर्ने हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यहाँ पनि खुल्छ भनेर चाहिँ कुनै ग्यारेन्टी छैन है, न्युज आउने हो अनि त्यसपछि अब के हो कसो हो त्यो चाहिँ मेन कुरो चाहिँ तपाईँहरूलाई यति बुझ्नुहोस् कि यदि यो ठाउँमा आउनको लागि चाहिँ यहाँ भएका कामदारहरूको चाहिँ जनसङ्ख्या घट्नु पर्यो, यो ठाउँमा कामदारको अभाव हुनु पर्यो अनि मात्र खुल्नेछ, नत्र भने खुल्न गाह्रो गाह्रो छ। यो कुरा चाहिँ बुझ्नु होला। सो यही नै हो साथीहरू। र तपाईँहरूलाई चाहिँ फेरि पनि भन्न चाहन्छु, यदि तपाईँहरूले चाहिँ मेरो यो भिडियोहरू वाच गर्नुहुन्छ भने मेरो भ्लग भिडियोहरू पनि वाच गरिदिनु होला, अलिकति च्यानलको रिच बढाइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला है त। हवस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.